कोरियन भाषा र दक्षिण कोरियाको बारेमा जिज्ञासु सम्पूर्ण महानुभावहरूप्रति नमस्ते, अन्यगास्यो। तपाईको मनमा विभिन्न प्रकारका जिज्ञासाहरू उत्पन्न भएको हुन सक्छन् कोरियन भाषाको बारेमा अनि दक्षिण कोरियाको बारेमा, दक्षिण कोरियामा हुने काम सम्बन्धी, सेलेरी सम्बन्धी, समस्याहरू सम्बन्धी अनि कोरियन भाषामा विभिन्न प्रकारका जुन प्रोसेसहरू हुन्छ नेपालदेखि कोरिया आउने बेलासम्म तपाईको मनमा उत्पन्न भएका सम्पूर्ण जिज्ञासाहरू मेटाउने क्रममा आज म पहिलो भिडियो पार्ट 1 को रूपमा दक्षिण कोरियामा बेसिक मन्थली सेलेरी कति छ भन्ने बारे कुरा गर्नेछु। 2024मा भन्दा अलिकति चाहिँ बढेको छ 2025 देखि सेलेरी चाहिँ। दक्षिण कोरियामा बेसिक सेलेरी आधारभूत तलब भनेको 2 लाख भन्दा बढी नै हुन्छ। नेपाली 2 लाख रुपियाँ भन्दा दक्षिण कोरियामा मन्थली सेलेरी धेरै नै हुन्छ। मानौँ कि 2,10,000, 2,20,000, 2,30,000, कसैको 2,40,000 होला। जति पनि वैदेशिक रोजगारीका लागि कोरियामा आउनुभएका साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरूले कतिसम्म कमाउन सक्नुहुन्छ, कस्तो कम्पनीमा कतिसम्म कमाइ हुन्छ भन्ने बारे सुरु गरौँ। दक्षिण कोरियामा 2 लाख बेसिक सेलेरी भए तापनि ओभरटाइम भयो भने सेलेरी धेरै नै हुन्छ। कुनै कुनै कम्पनीमा डे नाइटवाला कम्पनी अथवा चाहिँ 3 सिफ्टमा काम गर्ने हुन्छ, 8-8 घन्टा, 24 घन्टामा चाहिँ 8-8-8 गरेर 3 सिफ्ट भएको हुनाले त्यस्तो कम्पनीमा चाहिँ कसैको नाइटमा पर्छ अथवा चाहिँ कसैको चाहिँ बेसिक रूपमा काम गर्नुभन्दा अलि अर्को सिफ्टमा पर्छ। त्यसरी चाहिँ कम्पनीमा काम गरे बापत सेलेरी धेरै आउँछ। अनि कोरियामा चाहिँ के छ भनेदेखि एक हप्तामा 5 दिन मात्र काम गर्नुपर्ने हुन्छ बेसिक सेलेरी पाउनको लागि। शनिबार र आइतबार बिदा हुन्छ भने आइतबार काम नगरे पनि पैसा आउँछ। अनि शनिबार यदि काम भयो भने 50% बढी। मानौँ कि 5 दिन काम गर्दै गर्दा एक घन्टामा नेपाली 1000 रुपियाँ आउँछ भने शनिबार काम गरेको एक घन्टाको 1500 रुपियाँ आउँछ। अनि ओभरटाइम भयो भने चाहिँ एक घन्टाको 2000 रुपियाँ। नाइट सिफ्ट गर्दा अथवा रातिको काम गर्दै गर्दा चाहिँ एक घन्टाको 2000 रुपियाँ आउँछ। यसरी दक्षिण कोरियामा काम अनुसारको मूल्य छ नै। अर्को कुरा, दक्षिण कोरियामा मेहनत चाहिँ निकै नै गर्नुपर्छ। हार्ड वर्किङ, 3D work भन्छौँ नि हामीले, डर्टी, डेन्जर अनि डिफिकल्ट, यी तिनवटै तरिकाको कामहरू हुन्छ। मेसिनहरू सम्बन्धी काम गर्नुपर्ने हुन्छ, केमिकल सम्बन्धी काम गर्नुपर्ने हुन्छ, विभिन्न चुनौतीहरू आउन सक्छ काम गर्दै गर्दा। धेरै दुर्घटना पनि भएको हामीहरूले सुन्छौँ नै र धेरैको ज्यान गएको पनि हामीहरूले सुन्न सक्छौँ। अब बेफाइदा अथवा चाहिँ चुनौतीको रूपमा कुरा गर्ने हो भने चाहिँ चुनौतीहरू पनि धेरै नै छन्, तर हामीहरूले होसियारी अपनायो भने चाहिँ त्यस्तो खाले दुर्घटना चाहिँ हुँदैन। 10 वर्षबाट, 7 वर्षबाट कसैले घाँस काट्न सुरु गरेको हुन्छ नि, घाँस काट्दै गर्दा मानौँ कि आमा बुवाले 40 वर्ष, 45 वर्ष, 50 वर्षसम्म घाँस काट्दै गर्दा नकाटेको त होइन नि त, लामो समयको अनुभव हुन्छ, लामो समयको एक्सपिरियन्स हुन्छ। तर पनि कहिलेकाहीँ हात काट्न सक्छ, कहिलेकाहीँ रुखबाट लड्न सकिन्छ, कहिलेकाहीँ हिँड्दै गर्दा खुट्टा चिप्लिन सक्छ, कहिलेकाहीँ हिँड्दै गर्दा बाटोमा सिसाहरू बिझ्न सक्छ, काँडाहरू बिझ्न सक्छ, होइन? त्यसैले आफूले होसियारी अपनाइयो भने चाहिँ त्यस्ता खाले विभिन्न प्रकारका घटना दुर्घटनाहरू हुँदैन। तर पनि आफूहरूले होसियारी अपनाइएन भने चाहिँ जहाँ पनि दुर्घटना हुन्छ नै। त्यसैले दक्षिण कोरियाको सपना राख्ने सम्पूर्ण मानवहरू अथवा चाहिँ सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरू अथवा दक्षिण कोरियालाई मन पराउने, दक्षिण कोरियालाई सपनाको रूपमा मान्ने सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामीहरूले दक्षिण कोरियालाई ड्रिम कोरिया भनेर हामीहरूले नाम दिएका हुन्छौँ। हामीहरू ड्रिम कोरिया भनेर सपनाको देश भन्नु कारण नै के हो त? दक्षिण कोरियामा सेलेरी राम्रो छ र सेलेरीको रूपमा हेर्ने हो भने अन्य देशहरूभन्दा आकर्षक सेलेरी प्राप्त गर्न सकिने देशको रूपमा दक्षिण कोरियालाई लिन सकिन्छ। अनि अर्को कुरा चाहिँ हुन्छ नि त, ओहो मेरो साथी गयो, म फेल भएँ, म पास भएर पनि जान सकेन भन्ने विभिन्न प्रकारका कुराहरू निस्किन्छ। त्यसको बारेमा अर्को पटक म भिडियो बनाउने नै छु। र दक्षिण कोरियामा बेसिक सेलेरी 2 लाख भए तापनि ओभर टाइम अथवा नाइट ड्युटी अथवा शनिबार आइतबार काम पर्ने कम्पनी पनि हुन्छ धेरै कम्पनीहरूमा। यसरी विभिन्न प्रकारका काम गर्ने अवसरहरूले गर्दा कोरियामा काम गर्ने साथीहरूले नेपाली 3 लाख, 4 लाख, 5 लाखसम्म पनि कमाउन सक्छन्। कसरी भनेदेखि 4 घन्टा, 5 घन्टा ओभर टाइम चल्ने कम्पनीहरू पनि हुन्छ। कुनै कुनै कम्पनी शनिबार आइतबार चल्ने पनि हुन्छ अनि डे र नाइट सिफ्टवाला पनि हुन्छ। यसो भएको कारणले गर्दा डे नाइट सिफ्टवाला साथीहरूले 3 लाख त क्रस हुन्छ नि। अनि 4 घन्टा, 5 घन्टा ओभर टाइम चल्ने अनि आइतबार र शनिबारसम्म पनि काम चल्ने कम्पनीहरूमा चाहिँ साथीहरूले 4देखि 5 लाख चाहिँ कमाउन सक्नुहुन्छ। र त्यही अनुसार चाहिँ आफू चाहिँ खटिन पर्छ नि। मानौँ कि दिनमा 15 घन्टा, 16 घन्टा, 17 घन्टा अथवा 18 घन्टा काम गर्ने कम्पनीहरू पनि छन् र 18 घन्टासम्म काम गर्ने साथीहरू पनि हुनुहुन्छ। कोरियामा जति धेरै काम गरिन्छ त्यति धेरै पैसा कमाउन चाहिँ सकिन्छ। हाम्रो लक्ष्य अथवा चाहिँ हाम्रो सपना भनेकै कोरिया आउनु हो भने हाम्रो एउटा दिमागमा के हुन्छ भनेदेखि कोरिया गइसकेपछि पैसा धेरै कमाइन्छ, पैसा धेरै कमाइन्छ नि कोरियामा आइसकेपछि। त्यही अनुसारको काम हुन्छ, त्यही अनुसारका खतराहरू पनि धेरै नै हुन्छन्, तर हामीहरूले होसियारी अपनायो भने त्यति धेरै गाह्रो चाहिँ हुँदैन। र हुन्छ नि त, ए कोरियामा काम गाह्रो होला, मैले गर्न सक्दिनँ कि भन्ने पनि हुन्छ। तपाईँहरूले त्यति धेरै सोच्नु चाहिँ पर्दैन। मानौँ कि तपाईँहरूले ड्रिम कोरिया, सपनाको देश भन्नको लागि सुरुमा हामीहरूले पैसाबाटै सुरु गर्ने हुन्छ। ओहो, कोरियामा यति कमाइ छ अरे भनेपछि मात्र हामीहरूले सपनाको देश अथवा ड्रिम कोरिया भनेर सपना राखेका हुन्छौँ। र सेलेरीको बारेमा तपाईँहरूलाई मैले भनिसकेँ, बेसिक सेलेरी 2 लाखभन्दा बढी नै हुन्छ। ओभर टाइम भयो भने अथवा शनिबार आइतबार काम भयो भने, डे नाइटवाला सिफ्टवाला काम पऱ्यो भने चाहिँ, कम्पनीहरू पऱ्यो भने चाहिँ कोरियामा 3 लाख 4 लाखसम्म पनि कमाउन सकिन्छ भन्दै म यस भिडियोदेखि बिदा हुन चाहन्छु। अर्को भिडियोमा कोरियामा कस्तो खाले काम हुन्छ अथवा कुन कुन सेक्टरमा कति कतिसम्म सेलेरी आउँछ भन्ने बारे भिडियो लिएर आउने नै छु। तपाईँहरूले अहिलेसम्म मेरो युट्युब च्यानल रिस्टार्ट विनोद नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन दबाउन चाहिँ नबिर्सनु होला है त। 감사합니다।